ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा हार्दिक स्वागत नमन गर्दै आज पनि हामी ध्यान दृष्टि युट्युब च्यानलको माध्यमबाट दैनिकी राशिफल विविध जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी राशिफल खण्डलाई लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले निरन्तर रूपमा राशिफल सुन्नका निमित्त हाम्रो ध्यान दृष्टि युट्युब च्यानललाई सब्सक्राइब अनि आफ्ना साथीभाइ समक्ष यो ज्ञानलाई सम्प्रेषण गरेर सेयर गरेर हामीलाई अवश्य पनि साथ र सहयोग दिनुहुनेछ भन्ने अभिलाषाका साथमा प्रवेश गरौँ आजको कार्यक्रमतर्फ। राशिफल खण्डलाई प्रस्तुत गर्नुभन्दा पहिले सुनौ आजको पञ्चाङ्ग तिथिमिति। आज मिति 2077 साल श्रावण महिनाको 26 गते सोमबार, तदनुसार 2020 अगस्त महिनाको 10 तारिक रहेको छ। भाद्र कृष्ण पक्षको सप्तमी तिथि, अश्विनी नक्षत्र, आनन्दादि योगमा राक्षस योग परेको छ। करणमा भद्राकरण रहेको छ। चन्द्रमा आज मेष राशिमा अहोरात्र व्याप्त रहनेछन्। चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व रहेको छ। यात्रामा निस्कँदा पूर्व र उत्तर भई निस्कँदा दिन शुभ रहनेछ। आजका लागि शुभ समय प्रातः 5:32 देखि 7:11 अमृत बेलाको समय रहेको छ। त्यस्तै अर्को शुभ समय प्रातः 8:51 देखि 10:29 सम्मको समय शुभ समय रहेको छ। आजको राहुकालको समय प्रातः 7:11 देखि 8:50 सम्म राहुकालको समय रहेको छ। यो समयमा कुनै पनि शुभ कर्म गर्न अत्यन्त वर्जित मानिन्छ। त्यस्तै योगिनीको दिशा वायव्य रहेको छ। सम्पूर्ण दर्शकवृन्द महानुभाव, आज हामीले पञ्चाङ्ग खण्डलाई यहाँहरू समक्ष आजको तिथिमिति श्रवण गराइसकेका छौँ। अब प्रवेश गरौँ राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। तपाईँका लागि आज वैराग्य र निराशपन हटेर जाने समय रहेको छ। आजको दिन मनमा शान्ति र मुहारमा कान्ति आउने समय हो। रोकिएका अधुरा काम सुल्झाउने अवसर प्राप्त हुनेछ। कुरा काट्नेहरू पछि हट्नेछन्। सुनौलो यात्राको योग रहेको दिन हो। नयाँ कामका योजनाहरू बनाउनु भएको छ भने सफलता प्राप्तिको योग रहेको छ। रोकिएका काम बन्नेछन्। शुभ समाचार प्राप्त हुनुका साथै व्यापार व्यवसायबाट मनग्गे लाभ मिल्ने शुभ दिन रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। तपाईँका लागि आज द्वादश भावमा चन्द्रमाको वास रहेको दिन हो। काममा बाधा अर्चन आए पनि शुभ ग्रहको दृष्टि छ। ढिलै भए पनि सफलता हात लागि हुने समय रहेको छ। यात्राको योग समेत रहेको दिन छ। आश देखाउनेहरूले भने धोका दिन सक्छन्। कुनै अप्रिय समाचारले मन दुखी हुन सक्छ। बोलीमा नियन्त्रण नगर्दा विवाद बन्न सकिने दिन छ। सजग रहनुहोला। कामको दौडधुप रहे तापनि मूल्याङ्कन अथवा कम प्रतिफल प्राप्त हुने दिन हो। नसोचेका ठाउँमा खर्च समेत वृद्धि हुने दिन रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। थोरै बहुत लाभ मिल्ने समय रहेको छ। गुमेको धन अथवा पाउनुपर्ने पैसा हातलागी हुने समय छ। सरकारी मुद्दा मामिला झैझमेला भए सुल्झाउन शुभ समय रहेको छ। दीर्घकालीन काममा लगानी अथवा दिगो फाइदाका लागि हात हाल्दा सफलता मिल्ने देखिन्छ। भाइ बहिनीबाट सहयोग प्राप्त होला। स्वास्थ्यमा भने विशेष ख्याल राख्नुहोला। व्यापारी वर्गका लागि विशेष लाभ मिल्ने समय रहेको छ। चौथो राशि रहेको छ कर्कट राशि। तपाईँका लागि आज कर्म प्राप्तिको समय रहेको दिन हो। अस्ति गरेका कामको प्रतिफल पाउनुका साथै दैनिकी काममा थप जिम्मेवारी वहन गर्नुपर्ला। धार्मिक सामाजिक काममा समय खर्चिनु पर्ने योग रहेको छ। पिता पुर्खाको आशीर्वाद मिल्नुका साथै प्रतिष्ठित सम्मानित हुने अवसर मिल्नेछ। व्यापार व्यवसायमा दौडधुप हुनुका साथै आर्थिक लाभ र कामबाट सन्तुष्टि नै मिल्ने दिन देखिन्छ। पाँचौं राशि रहेको छ सिंह राशि। तपाईँका लागि आज धार्मिक र परोपकारी काममा मन आकर्षित बन्ने समय छ। मठ मन्दिरको दर्शन, दिनदुखीको सेवा गर्ने अवसर प्राप्त होला। इज्जत प्रतिष्ठा मान सम्मानमा वृद्धि हुने देखिन्छ। रोकिएका काम ठुला बडाको सहयोग अथवा सानो प्रयत्नले सिद्ध हुनेछन्। सहयोगीहरू अथवा आशावादीहरूको काममा सहयोग गर्नाले प्रशंसित भइनेछ। समग्रमा भाग्यबल दह्रो भएको दिन हो। अग्रसर बन्नुहोस्, सफलता मिल्नेछ। छैटौं राशि रहेको छ कन्या राशि। तपाईँका लागि आज पुरानो रोग अथवा गुप्त रोगले सताउन सक्छ। गोप्य रहस्यहरू प्रस्फुटन हुन सक्ने समय छ। यात्रामा अथवा सवारी हाँक्दा असावधानीका कारण समस्या आउने योग रहे तापनि राशिमा परेको शुभ ग्रहको दृष्टिका प्रवाहले खटाई धेरै भए तापनि प्रतिफल भने ठिकै मात्र मिल्नेछ। गुप्त धनको उपयोग हुन सक्ने समय छ। अरूको भर पर्दा विश्वासघातको शिकार बन्न सकिन्छ। दीर्घकालीन साझेदारी कामबाट आजको दिन टाढा नै रहेको राम्रो हुनेछ। सातौं राशि रहेको छ तुला राशि। तपाईका लागि आजको दिन पारिवारिक समस्या सुल्झाउने अवसर मिल्नेछ। रमाइलो जमघट, हाँसखेल, मनोरञ्जनमा समय व्यतीत होला। रमाइलो यात्राको योग रहेको दिन छ। व्यापारी वर्गका लागि अथवा श्रमिक वर्गका लागि अचानक यात्राको तय हुन सक्छ। टाढा रहे पनि पति पत्नी बीचमा सम्बन्ध सुदृढ रहनेछ। दैनिकी कार्यबाट राम्रै लाभ मिल्नेछ भने साथीभाइसँगको भेटघाटले आजको दिन उत्साहप्रद नै रहनेछ। आठौं राशि रहेको छ वृश्चिक राशि। तपाईका लागि आजको दिन काममा शत्रुपक्षबाट बाधा अवरोध आउने दिन रहेको छ। भौतिक साधनको जोहो हुनेछ। स्वास्थ्यमा भने केही गडबडी हुन सक्ने समय देखिन्छ। आत्मबलमा भने केही कमी महसुस हुन सक्ने योग रहेको छ। निर्णयात्मक काममा भने मान्यजनको सल्लाहले गरेका कामबाट सफलता मिल्ने देखिन्छ। मन दोधारमा अलमलिनाले महत्त्वपूर्ण काम उम्कन सक्छ। आजको दिन धैर्य गरेर अग्रसर बन्नुहोस्, सफलता मिल्नेछ। नौ राशि रहेको छ धनु राशि। तपाईका लागि आज नयाँ ज्ञान सिप सिक्नका लागि शुभ समय रहेको दिन छ। विद्या बुद्धिमा विकास हुनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। सृजनात्मक सिपमूलक कामबाट प्रशंसित हुने अवसर प्राप्त होला। शिक्षक तथा गुरुवर्गको आशीर्वाद प्राप्त हुनेछ। फुपू तथा सन्तान पक्षबाट सल्लाह सहयोग प्राप्त होला। शुभ कार्यमा संलग्न हुने अवसर मिल्ने देखिन्छ भने अरूको लैलैमा अथवा अरूको भर पर्नुभन्दा आफ्नै विवेकले अघि बढ्दा सफलता प्राप्तिको योग रहेको छ। दशौं राशि रहेको छ मकर राशि। पारिवारिक समस्याका कारण आफ्ना विशेष काममा बाधा अर्चन आउन सक्ने योग रहेको छ। काममा दौडधुप रहे तापनि अपजस बेहोर्नु पर्ने हुन सक्छ। भूमि वाहनबाट भने केही नोक्सानी हुन सक्ने योग रहेको छ। भइसकेका सानातिना काम पनि असावधानी हडबड गर्दा दोहोर्याउनु पर्ने पनि हुन सक्छ। सचेत रहनुहोला। समग्रमा आजको दिन कडा परिश्रम र मेहनतले मात्र सफलता मिल्ने योग रहेको छ। एघारौं राशि रहेको छ कुम्भ राशि। तपाईका लागि आज पराक्रममा वृद्धि हुने योग रहेको छ। दाजुभाइ इष्टमित्रको विशेष साथ र सहयोगले महत्त्वपूर्ण काम सफल बन्नेछन्। परोपकारीका क्षेत्रमा मन आकर्षित बन्नेछ। काममा जोस जाँगर फुर्तीपना आउनाले मन पनि आनन्दित बन्नेछ। शुभ कार्य सम्पन्न हुनेछन्। आजको दिन विशेष गरेर भाग्यबलभन्दा आफ्नै पुरुषार्थ जागरुक बन्नाले दिन सुखप्रद नै रहेको छ।
अन्तिम राशि रहेको छ मीन राशि। तपाईका लागि आज धनस्थानमा चन्द्रमा रहे तापनि तपाईका लागि भने आजको दिन मिश्रित फलदायी रहेको छ। केही मात्रामा धनार्जन भए तापनि श्रृङ्गारी घरायसी प्रयोजनमा खर्च गर्न मन हौसिन सक्छ। इष्टमित्रको सहयोग भने भरपूर रहनेछ। मेवा मिष्टान्न आदि प्राप्तिको योग समेत देखिन्छ भने बोलीको प्रवाह भने मिठास आउने दिन हो। त्यसकारण महत्त्वपूर्ण स्थानमा बोली बिक्नाले कार्यबाट सफलता मिल्ने दिन रहेको छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामीले सदाझैँ आज पनि 12 राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँले आफ्ना दैनिकी कर्म गर्दै अवश्य पनि सफलतालाई प्राप्त गर्नुहुनेछ। यहाँले यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर हामीलाई साथ दिनुभयो। हाम्रो प्रस्तुति यहाँलाई मन परेमा यो राशिफल खण्ड आफ्ना साथीभाइ समक्ष सेयर गरेर अनि यहाँले यदि हाम्रो ध्यान दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अवश्य पनि साथ र सहयोग दिनुहुनेछ भन्ने अभिलाषाका साथमा आजको राशिफल खण्ड यहीँ अन्त्य भएको हामी जानकारी गराउँदछौँ।